समितिको पार्टीको महासमितिको बैठक पश्चात माघ 10 गते बैठक प्रारम्भ भएको थियो र 10 गते प्रारम्भ भएको बैठक पछिल्लो हप्ता देशव्यापी रूपमा 21 गते प्रदर्शन गर्ने भन्ने निर्णय गरिसकेर 23 गतेको लागि बस्ने गरी स्थगन भएको थियो र आज 23 गते फेरि बैठक 10 गतेको बैठकको निरन्तरताका क्रममा सुरु भएको छ। र आजको बैठकको विषयवस्तु सुरुवातमा प्रवेश भएका छलफलहरूको बारेमा तपाईहरुलाई ब्रिफ गर्ने क्रममा सबभन्दा पहिले म पार्टीको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू जान्नुहुन्छ हिजोको दिन 21 गते, आज 23 हो, 21 गतेका दिन देशव्यापी रूपमा नेपाली कांग्रेस पार्टीको तर्फबाट प्रदर्शन भएको थियो। त्यो प्रदर्शनको बारेमा आजको बैठकमा पार्टीका महामन्त्री पूर्णबहादुर खड्काले देशभरि सङ्ख्यात्मक रूपमा, गुणात्मक रूपमा त्यसको प्रभावको सन्दर्भको बारेमा समीक्षात्मक विवरण प्रस्तुत गर्नुभयो। मुस्ताङमा भएको प्रदर्शन सबैभन्दा कम करिब 125 मात्रै र चितवनमा भएको प्रदर्शन करिब 10,000 भरिको उपस्थिति र अन्य जिल्लाहरूको सन्दर्भ पनि उहाँले आफ्नो प्रस्तुतिको क्रममा राख्नुभयो। र केन्द्रीय कार्य समितिको बैठकले देशभरि नै प्रदर्शनलाई भव्यतापूर्वक आयोजना गर्ने पार्टीको सबै साथीहरूलाई धन्यवाद ज्ञापन गर्दैछ र यसलाई समाचार सम्प्रेषण गरेर आम नागरिक पङ्क्तिमा पुर्याउनु भएकोमा मिडियाका साथीहरूलाई पनि आभार प्रकट गर्दैछ र सहभागी सबैलाई केन्द्रीय कार्य समितिको बैठकले देशभरिका प्रदर्शनमा सहभागीहरूलाई आभार प्रकट गर्दैछ। र यो प्रदर्शन मार्फत नेपाली कांग्रेस पार्टीले तीनवटा खास गरी विषय, एउटा सरकारलाई हाम्रा मुद्दाहरूको सन्दर्भमा नागरिक पङ्क्तिको तर्फबाट दबाब बढाउने, अर्को जिम्मेवार प्रतिपक्षको नाताले समसामयिक सन्दर्भहरूमा आम नागरिक पङ्क्तिलाई सुसूचित गराउने र तेस्रो यो प्रदर्शन मार्फत पार्टी पङ्क्तिमा केही जागरणलाई अभिवृद्धि गर्ने। यो तीनटा कार्य सम्पन्न भएको छ र बैठकले सबैलाई आभार प्रकट गरेको छ। बैठकमा छलफलको क्रममा आज सत्य निरूपण आयोगको समयावधि सकिँदै गएको, केही समयभित्रैमा सकिँदै गएको विवरण यहाँहरू जान्नुहुन्छ र यो बारेमा पनि सत्य निरूपण आयोगको समयावधि सकिँदै गर्दा सङ्क्रमणकालीन न्यायको सन्दर्भमा राज्यले सम्पादन गर्नुपर्ने दायित्वको सन्दर्भमा राख्नुपर्ने गम्भीरता, दृष्टि शान्ति सम्झौताको आलोकमा उभिएर निष्कर्षमा पुग्नुपर्ने दायित्वको सन्दर्भमा बैठकले केही अभिमत निर्माण गर्दैछ। भेनेजुएलाको प्रकरणको बारेमा पनि बैठकमा छलफलको क्रममा सुरुवातमै फ्लोरबाट यस सन्दर्भमा आएको छ विषय र यहाँहरू जान्नुहुन्छ कि यस सन्दर्भमा चारवटा सन्दर्भ हाम्रा सामुन्ने छन्। एउटा भेनेजुएलाका निर्वाचनको एउटा प्रक्रिया, जुन प्रक्रियामा धेरैको विमति र त्यो प्रक्रिया एक ढङ्गको नाटकीय प्रक्रियाको बीचबाट मडुरो राष्ट्रपतिका रूपमा आएको सन्दर्भ, दोस्रो त्यहाँको विपक्षी दलको नेताले ठुलो प्रदर्शन पश्चात आफूलाई राष्ट्रपतिका रूपमा घोषित गरेर गएको सन्दर्भ, तेस्रो भेनेजुएलाको घटनाबारे अमेरिकाले व्यक्त गरेको मत र चौथो नेपाल सरकारले मत व्यक्त गर्ने सन्दर्भमा राख्नुपर्ने परिपक्वता या गम्भीरता या राष्ट्रिय रूपमा परराष्ट्र नीतिको सन्दर्भमा एकीकृत अवधारणा भन्दा त्यो पार्टीका सत्तारूढ पार्टीका अध्यक्ष मध्येको एक अध्यक्षले कमरेड प्रचण्डले राख्नुभएको धारणा, यो चारवटा सन्दर्भ यस बीचमा पृष्ठभूमिमा छ र यसबारेमा नेपाली कांग्रेस पार्टीले संसदमा पनि संसदीय दलको बैठकबाट पनि आफ्नो धारणा निर्माण गरेको छ। अहिले यो सन्दर्भ पनि छलफलमा छ र अहिले म भूमिकामा मात्रै यति मात्रै के आग्रह गरिराख्न चाहन्छु नेपाली कांग्रेस पार्टीको तर्फबाट भने केही विषयवस्तुहरू यस्ता हुन्छन् जुन विषयवस्तुहरू संसारको सबैले सबै विषयवस्तु मध्येमा धारणा अभिव्यक्त गर्ने हतार गर्नुपर्छ भन्ने हुन्न। 200 भन्दा बढी राष्ट्रहरू छन् संसारमा र नेपाल देशले आफूसँग सम्बन्ध भएका, नेपालको समृद्धिको सन्दर्भमा योगदान गरिरहेका संसारका केही निश्चित देशहरू छन्, ती देशहरूको सन्दर्भमा विषयहरूलाई गम्भीरतापूर्वक हेरिनु पर्दछ र कतिपय विषयहरूमा धारणा राख्नको लागि एकदमै हतारो गर्नुपर्ने भन्ने बिल्कुलै जरुरी हुँदैन। तर यो सन्दर्भ आइसकेपछि मैले पार्टीको तर्फबाट भन्दै गर्दा तपाईँहरूलाई यो चाहिँ आग्रह गर्न चाहन्छु, केही विषयवस्तुहरू हुन्छन् जसलाई मैले उदाहरण दिँदा पनि भन्ने गरेको छु, दुनियाँमा कहीँ भिसा लाग्दैन। सूर्यको प्रकाश, आकाशमा उडिरहेको चरा, हावामा बगिरहेको अक्सिजन, जमिनमा बगिरहेको पानी, नदी र नदीमा पौडिरहेको माछा र डेमोक्रेसी, यी यस्ता कुराहरू हुन् जो कुनै देशको सिमानाभित्रको मात्रै विषयवस्तु बन्दैनन्। त्यसकारण भेनेजुएलाको सन्दर्भलाई समग्र नेपालको हितको सन्दर्भमा एक र अर्को लोकतन्त्रको कोणबाट हेरिनुपर्छ र त्यहाँ के प्रकारको शासन पद्धति छ त्यो विषयवस्तुमा बोल्नको निमित्त लोकतन्त्रलाई आधार मानेर नेपाल देशको धारणा हुनुपर्दथ्यो र सरकारको हतारो, सरकार समर्थित दलको हतारो, सत्तारूढ दलको हतारो र यसले बढेको एक खालको तिक्ततालाई हामीले गम्भीरतापूर्वक लिएका छौँ। चौथो सन्दर्भ तपाईँहरू जान्नुहुन्छ कि नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कार्य समितिको पदावधिको सन्दर्भको विषयमा छ। नेपाल विद्यार्थी सङ्घको विधानको भाग 9 को धारा 29 ले नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्य समितिको पदावधि 2 वर्ष रहने, 2 वर्षभित्रमा महाधिवेशन हुन नसके पार्टीले विशेष परिस्थिति ठहर गरे थप्न सक्ने, पार्टीले 3 महिना थप्न सक्ने, त्यो थपिएको समयावधि पनि मङ्सिरको 2 गते समाप्त भएको थियो र नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको मङ्सिर 2 गतेको बसेको बैठकले नेपाल विद्यार्थी सङ्घको विधानको त्यही धारा भाग 9 को धारा 29लाई परिमार्जन गरेर 3 महिना भन्ने विषयलाई 5 महिना भन्ने बनाएर माघ 2 गतेसम्मलाई 5 महिनाको समयावधि पुगेको थियो। विधानले उल्लेख भएअनुसार 5 महिना पुगिसक्दै गर्दा पनि हुन नसकेको अवस्थामा थपिएको समयावधिमा हुन नसक्दा केन्द्रीय कार्य समितिले समय थप्न सक्ने सम्भावना एउटा, समय नथप्दै गर्दा केन्द्रीय कार्य समितिले अलग्गै कुनै निर्णय गरिरहनु नपर्ने र स्वतः विघटन हुने भन्ने व्यवस्थापन छ। र आज केन्द्रीय कार्य समितिको बैठकमा यो विषयवस्तु छलफलमा छ र यसबारेमा आज नेपाल विद्यार्थी सङ्घको सन्दर्भमा एक निर्णय, जे निर्णय आउँछ आज अपराह्नसम्म त्यो बारेमा निर्णय आउनेछ। पाँचौँ, नेपाली काङ्ग्रेस पार्टीको महासमितिको बैठकले बैठक टुङ्गिँदै गर्दा अन्त्यमा नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले परिमार्जन गर्ने गरी सर्वसम्मतिले पारित गरेका 5वटा दस्तावेजहरू छन् जसलाई पार्टीले अन्तिम रूप दिनु छ। त्यो विषयमा पनि आज विषय प्रवेश हुँदैछ र यो विषयले पनि आज छलफल मार्फत एउटा प्रक्रियामा अगाडि जानेछ। बैठक भर्खरै प्रारम्भ भएको छ। केन्द्रीय कार्य समितिका साथीहरूले उत्साहपूर्वक भाग लिइरहनु भएको छ। खुला छलफलहरू कतिपय सन्दर्भमा मत मिल्ने, कतिपय सन्दर्भमा मत नमिल्ने स्वाभाविक सन्दर्भ, स्वाभाविक परिस्थिति भइहाल्छ। तर भर्खर बैठक सुरु भएको छ र बैठकको बारेमा मैले यति नै साथीहरूलाई जानकारी गराउन चाहन्छु। साँझसम्म पनि बैठक चल्नेछ र बैठक भोलि पनि फेरि जारी रहनेछ। थप साथीहरूको केही जिज्ञासा छन् भने त्यसलाई हल गर्ने म प्रयत्न गर्छु। अहिले चाहिँ नेपाल विद्यार्थी सङ्घको यही प्रस्ताव भनेको के गर्ने भन्ने प्रस्ताव छ। यस सम्बन्धी एउटा टुङ्गो चाहिँ लाग्छ आज।
अनौपचारिक।
भनेको विघटनको लाइनमा
नै, विघटन भन्ने त शब्दै छैन।
विघटन त गर्नै नपर्ने रहेछ, स्वतः भइसकेपछि।
विघटन त तपाईँको नेपाली होइन, विघटन स्वतः भन्ने भन्दा पनि के छ भन्दाखेरि भने समयको बारेमा तोकिएको छ।
स्वतः भइसक्यो।
नेपाल विद्यार्थी सङ्घको विधानको भाग 9 को धारा 29 ले 2 वर्ष प्लस 3 महिना भनेको छ। त्यतिमा नभए चाहिँ पार्टीले थप्न सक्ने भनेको छ। त्यो थपेको 3 महिना, थपेको फेरि 2 महिना गर्दाखेरि त्यसमा पनि हुन सकेन भने स्वतः विघटन हुने भन्ने छ। आज पार्टीले यदि आवश्यक ठहर गर्यो भने त्यो धारा 29लाई 5 महिना भन्नेलाई 7 महिना या 10 महिना बनाउन पनि सक्छ, निर्णय गर्नुपर्ने। त्यो बनाउने दिशामा पार्टी गएन भने स्वतः कार्य समिति जान्छ, त्यसलाई विघटन भन्ने शब्द भन्नु।
नेविसंघ।